उहाँ हिरासतमा हुँदाखेरि तपाईँको फोनमा कुरा गर्ने, उत्साह दिने काम मैले गर्ने शुभ अवसर पाएँ। र घटना घटेको 3 दिन पश्चात एनसिएस का हाम्रो यो सतावट विभागका प्रमुख हामीले आदर गर्ने पास्टर बर्नबास श्रेष्ठज्यू लगायत पत्रकार कुमार सिंह विष्ट, कुशल गुरुङ र आइजिएम को गाडीमा हामी पोखरामा आइपुग्यौँ। र लकडाउनको कारणले गर्दाखेरि हामीले धेरै कुराहरू सोचेअनुसारको कुरा हुन सकेन। कतै परमेश्वरले सद्रक मेशक अबेदनगोको जस्तै हामीलाई पनि गुरुबा सँगसँगै राख्ने हो कि भन्ने कुरा भएको थियो। राखेको पनि राम्रै हुन्थ्यो, आगोभित्र सँगै जान्थ्यौँ, आगोबाट निस्किन्थ्यौँ, तर आगोमा जाने परै जाओस्, पानी पनि छुन दिएन पुलिसले। त्यस कारणले गर्दाखेरि त्यो तितो अनुभव हुँदाहुँदै पनि गुरुआमालाई त्यो समयमा चाहिएको त्यो उत्साह प्रभुले हामीबाट प्रयोग गर्नुभयो र बिना उत्तर ठुलो पीडा लिएर हामी काठमाडौँ फर्केर गयौँ। र काठमाडौँ फर्केर गइसकेपछि गुरुआमा एकजना आफूले अत्यन्तै माया गर्ने श्रीमान, त्यसपछि नानीहरूको अभिभावक, त्यसपछि मण्डलीले आफ्नो अभिभावक गुमाएको विषयमा उहाँलाई ठुलो चिन्ता फिक्री थियो। त्यसपछि हामी आफै पनि अब यसलाई के गर्ने भन्ने विषयमा एनसिएसमा हामी बसेर घनीभूत तवरले छलफल गऱ्यौँ। र आज विशेष गरी पास्टर केशव गुरुबालाई प्रत्यक्ष रूपमा देख्न पाउँदा मलाई गर्व महसुस भएको छ। त्यसमा पनि गुरुआमा र नानी सँगसँगै उहाँलाई देख्न पाउँदा एकदमै गर्व महसुस भएको छ। यो 105 दिनको तवरमा धेरै ठुल्ठुलो चुनौतीहरूको सामना गर्नु पर्यो। मलाई इसाई जगतकै मान्छेहरूबाट धम्की, कुट्ने, पिट्ने, खुट्टा भाँचिदिन्छु भन्नेदेखि लिएर हरेक किसिमको दबाबपूर्ण कुरा महसुस गर्नु पर्यो। अनि मलाई थाहा थिएन कि यो कुनै इसाई पास्टर हिरासतमा परिसकेपछि तपाईँको यति डरलाग्दो राजनीतिक हुन्छ भन्ने कुरो मैले सोचेको थिइनँ। र घन्टौँ यस्तो विषयमा झगडा गर्नुपर्ने र त्यसपछि आएर गुरुआमासँग पनि म एक दुईचोटि निकै अप्ठ्यारो तरिकाले पनि रिसाएँ, किन भन्दाखेरि उहाँलाई जसरी भए पनि गुरुबालाई बाहिर निकाल्नु परेको छ। र काठमाडौँबाट नाम चलेका मानिसहरूले घरिघरि तपाईँले हामीलाई जिम्मा दिनुभएको भए निकालेको एक महिना भइसक्थ्यो। अरू कसैले यसरी पनि भने पोखराको सिडिओ चाहिँ मेरो जिग्री दस हो, थाहा पाएको भए हामी तुरुन्तै निकाल्छौँ भन्ने त बुझि नसक्नुको राजनीतिक देखि यहाँनिर। तर पनि पास्टर गुरुबा अत्यन्तै नजिकको साथी कारणले गर्दाखेरि कुल्सेर त्यसपछि आएर चुपचाप लाएर यो काममा हामी लागि पर्यौँ। र त्यसपछि आएर अत्यन्तै डरलाग्दो आरोप पनि लगाइयो, राजु सुन्दासले करोडौँ पैसा विदेशबाट ल्याएर झ्वाम्म पार्यो भन्ने कुरो पनि भयो। तर सर्वोच्च अदालतमा हामीले मुद्दा लड्दै गर्दाखेरि चियाको पैसा 950 रुपियाँ तिर्न डाइ पनि तिरियो। यस्तो कुरा हुँदो रहेछ यहाँ। र त्यस कारणले म त फुल टाइम काम गरेको 25 वर्ष भयो। अरू धेरै पुलिस हिरासतमा हुँदाखेरि दाजुभाइहरूले यस्तो घटना कुरा गर्दथे, मैले त यो होइन जस्तो लाग्थ्यो। तर जब म यस ठाउँमा परिसकिसकेपछि मैले अनुभव गरेँ र मैले हिजो पनि भनेको थिएँ, यदि पास्टर केशव गुरुबा जस्तै 100 जना पास्टरहरूलाई अहिले यो देशमा थुन्दिने हो भने नेपालमा कहिले आशै नगरेको कोरोना भाइरस जस्तै साँचो एकता चाहिँ यहाँ तुरुन्तै आउने रहेछ। किनभने हाम्रो घमण्ड, हाम्रो त्यो स्वार्थपना यो चाहिँ हटेर जान्छ भन्ने कुरो चाहिँ मैले महसुस गरेको छु। र मैले यो कुरो किन यहाँ ल्याउन खोजेको भन्दाखेरि बिच बिचमा तपाईँको कतै कहिले अमेरिकाबाट, कहिले अस्ट्रेलियाबाट, कहिले भारतबाट विभिन्न पत्रकार लगायत विभिन्न मानिसहरूले हामीलाई प्रश्न सोधे। कसैले भन्छ तपाईँको चाहिँ फलानुको नेतृत्वमा यस्तो भइरहेको छ, फलानुको नेतृत्वमा यस्तो भइरहेको छ। तर आज म यो आधिकारिक रूपमा बताउन चाहन्छु, केशव गुरुबाको लागि अतुलनीय योगदान दिने फ्रन्ट लाइनमा काम गर्ने चाहिँ एनसिएस मात्र हो र त्यसपछि आइजिएम परिवार लगायत थोरै पत्रकारहरू, यहाँ केही साथीहरूले पत्रकारहरूले ठुल्ठुलो योगदान दिनुभयो। त्यसपछि आएर तपाईँको कूटनीतिक विभागहरूमा पत्र पठाइएदेखि ठुल्ठुलो हल्ला फिजाइयो, पत्र गरेको हो। सम्पूर्ण 100वटा कागज हामीसँग छ। यो मुद्दाको लागि आधिकारिक रूपमा सिग्नेचर गर्ने चाहिँ एनसिएसको सतावट विभागको बर्णबास श्रेष्ठ दाजु मात्र हुनुहुन्छ। र यो मिडियामा चाहिँ हर प्रकारले सबै झ्याली पिटाइहरू चाहिँ, र मैले छाती खोलेर बताउनु पर्ने कारण चाहिँ के छ भन्दाखेरि यो लाइभ पनि भइरहेको छ र त्यसपछि आएर अरू धेरै मान्छेले नि यो कुरो थाहा पाउनु पर्ने हुन्छ। मैले आँट गरेर यो बोल्न चाहेको कारण के छ भन्दाखेरि यो देशमा आधिकारिक रूपमा यदि कसैलाई सतावट भइहाल्यो भने तपाईँको दौडेर जाने, आर्थिक कुराहरू मुठी खोल्ने काम चाहिँ एनसिएसले जति छिटो गर्न सक्छ त्यो मैले अरू देखेको छैन। र पछिल्लो चरणमा आइसकेपछि केशव गुरुबा हिरासतमा जानुभन्दा केही अगाडि म उहाँकै कन्फरेन्समा बोल्न आएको थिएँ। त्यस दोस्रो सँगसँगै हामी धरानको कन्फरेन्समा पनि बोल्यौँ। अनि मलाई चाहिँ उहाँ जेलमा परेको विषयमा अब अरूहरूलाई दुःख लागे पनि मलाई चाहिँ खुसी नै लागेको छ, किनकि हितोपदेशक 3 भन्छ हरेक कुरोको समय छ। मैले उहाँ हिरासतमा जानु साथ एउटा इन्टरभ्यू दिएको थिएँ। त्यो इन्टरभ्यू चाहिँ 2,16,000 मान्छे थियो। मैले भनेको थिएँ हाम्रो सम्माननीय प्रधानमन्त्री 14 वर्ष जेल गइसकेपछि मात्र प्रधानमन्त्री नेल्सन मण्डेला मात्र तपाईँको चाहिँ प्रधानमन्त्री बनेको हो। त्यसपछि आएर म तपाईँलाई याद दिलाउन चाहन्छु, खुम खड्कालाई हिरासतमा लिइसकेपछि उहाँलाई जेलबाट निष्कासन गर्दै गर्दा मानिसहरूले प्रश्न सोधे, तपाईँ गरेको विषयमा तपाईँलाई दुःख लाग्दैन भने पवित्र ठाउँ हो। अनि केशव गुरुबालाई प्रत्येकचोटि फोन गर्दा मैले भन्थेँ, परमेश्वरको सुसमाचारको खातिर जेल पर्नु भनेको चाहिँ अद्भुत आशीर्वादको कुरा हो। किनकि बाइबलले भन्छ हरेक कुरोको समय छ, जन्मने समय छ, मर्ने समय छ। जेल जाने पनि समय थियो, निकाल्ने पनि समय छ। मैले उहाँलाई भनेको थिएँ, अस्ति चाहिँ उहाँ हड्डीको करङ लिएर जेलभित्र जानुभयो, अब चाहिँ परमेश्वर पवित्र आत्माको स्टिलको करङ लिएर उहाँ फर्केर आउनुभएको छ। संसारभरि मानिसहरूले चिनेका छन्। पास्टर केशव गुरुबाको कारणले गर्दा हामी एनसिएफ, एनसिएस, आइजेएम सारा संसारभरि भएका क्रिस्चियनहरू हामी एक भएर परमेश्वरका जनहरूले प्रार्थना गरेको खातिर आज हामीलाई यो धन्यवाद दिने क्रममा ल्याउनु भएको छ। 75% युद्ध पनि हामी जितेर फेरि अर्को हर्षोल्लासका साथ प्रभुलाई धन्यवाद दिने दिन पनि आउने नै छ। तर म चाहिँ याद दिलाउन चाहन्छु, बाइबल कलेजमा गएर मिनिस्ट्रीको अनुभव भन्दा पनि तपाईँले जेलभित्र बसेर नयाँ करारमा पावल गएर पुस्तक कोरेका छन्, जेलमा नगइसम्म भएको छ। अब अर्को पुस्तक चाहिँ पावलले जस्तै कोरेर अस्ति तपाईँलाई 1 लाख 2 लाख मान्छेले हेर्थे भने अब सारा संसारमा धेरै मानिसले तपाईँबाट लेखेको पुस्तकहरू पनि हेर्नेछन् र तपाईँको सेवकाई चाहिँ अब द्रुत गतिमा नेपाली जगतमा मात्र होइन, नेपाली भाषा बोल्ने जगतमा मात्र होइन, तर अरू ठाउँमाहरू पनि दुःख र कष्टको बीचमा पनि परमेश्वरको महिमा कसरी गर्न सकिन्छ भन्ने विषयमा तपाईँको इतिहास कोरिन्छ भन्ने विषयमा पनि म आशावादी छु र उत्साह दिन चाहन्छु। गुरुबा हजुर निराश हुने होइन, हतोत्साहित हुने होइन। सारा इसाई समाजका तपाईँलाई प्यार गर्ने दाजुभाइहरूले प्रार्थना वास्ता गरेका छन्, फिक्री गरेका छन् र यसबाट तपाईँको नयाँ च्याप्टर सुरु हुन्छ भन्ने कुरामा म एकदमै विश्वस्त छु। र अन्तमा विशेष गरी पोखरा दाजुभाइलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूको सहयोग एकदमै आवश्यक छ। र म तपाईँलाई याद दिलाउन चाहन्छु, मैले तिता कुराहरू पनि बताएको कारण के छ भन्दाखेरि हामी चाहिँ भन्छौँ सबैजनाले प्रार्थना गरेका छन् भनेर, सबैजनाले प्रार्थना गरेका छैनन्। कतिजना पाष्टर केशव गुरुबा जेल बस्नेमा खुसी छन्। तपाईँको उहाँ जेल परेको एक हप्तामा मात्र 30 वटा भन्दा बढी पोस्ट क्रिस्चियनहरूले नै लेखिदिएको छ, खुच्चिङ ठिक भयो भनेर। त्यसपछि आएर तपाईँहरूलाई म याद दिलाउन चाहन्छु, हामी भ्रममा नपरौँ कि जति हाम्रो शत्रु हामी लड्दाखेरि खुसी छ, अपरिपक्व क्रिस्चियनहरू हामीलाई पढ्दाखेरि पनि उनीहरू खुसी छन्। तर म तपाईँलाई याद दिलाउन चाहन्छु, केशव गुरुवालाई खाने सिंहले हामीलाई पनि खान्छ। त्यस कारणले गर्दा आगामी दिनहरूमा सैद्धान्तिक झिनामिसिना कुराहरूलाई त्यागेर हामीले एक अर्कालाई श्रद्धा सम्मान गरेर दुःख परेको बेलामा सबै कुरो बिर्सेर हामी एक भयौँ भने अरू जस्तै केशव आचार्य फेरि हिरासतमा जानुपर्ने छैन। फेसबुकमा युट्युबमै लेखेको भरमा तपाईँ र मलाई समात्ने छैन। अब म चाहिँ फेसबुक युट्युब र धेरै बोल्ने भएको कारणले गर्दाखेरि हामीलाई पचाउनै नसक्ने कमेन्टहरू हामीले प्राप्त गर्छौँ। त्यस कारणले म एउटै कुरोमा बिन्ती गर्न चाहन्छु, 105 दिनको यो लाइन विशेष गरी आज बर्णबास दाई बिरामी भएन, बर्णबास दाईलाई हृदय धन्यवाद भन्न चाहन्छु र हाम्रो टिममा, यो टिममा काम गर्ने सम्पूर्ण दाजुभाइहरूलाई म धन्यवाद भन्न चाहन्छु। र यतिखेर आइजिएमका संस्थापक अध्यक्ष सामुएल गुरुबा, तपाईँलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। तपाईँले आफ्नो आत्मिक छोरालाई पुर्याउनु भएको अतुलनीय योगदानको सम्मान प्रभुले तपाईँ दिनुहुनेछ। तपाईँ चाहिँ दुःखमा पनि सुखमा पनि भूमिका तपाईँले म त्यसको प्रत्यक्षदर्शी हुँ। कति कुदेको, रेस्टुरेन्टमा बसेर सल्लाह गरेको कुराहरू मैले महसुस गरेँ र हजुर असल आत्मिकता हामीले पाउनु, केशव गुरुले पाउनु पनि हाम्रो लागि अत्यन्तै राम्रो कुरा छ। र पछिल्लो चरणमा आएर हाम्रो केही क्रिस्चियन दाजुभाइहरूले केशव गुरुबा जेलबाट रिहाई हुनासाथै हतार हतार गरेर तपाईँको चाहिँ प्रेस मिट गरी विभिन्न कुराहरू बताइएको छ। क्रिस्चियन महासङ्घले प्रेस मिट गर्नु हाम्रो लागि आपत्ति छैन। उहाँहरू पनि हाम्रा इसाई दाजुभाइहरू हुन्, उहाँहरूले यो प्रेस मिट गर्दा हामीलाई आपत्ति केही पनि छैन। तर प्रेस मिट चाहिँ तपाईँको यथार्थ कुरा सहित आएको भए त्यो अत्यन्तै राम्रो हुन्थ्यो। र म यो आजको यो धन्यवाद कार्यक्रममा यदि अरू कसैले हेरिराख्नु भएको छ उहाँहरूलाई पनि भन्न चाहन्छु, आगामी दिनमा तपाईँहरूले हजारौँ यस्तो प्रेस मिट गर्न सक्नुहुन्छ, तर प्रेस मिट गर्दा चाहिँ सत्य कुरा, यथार्थ कुरा, हामी प्रभु यीशुको डर र भयमा बस्ने मानिसले चाहिँ जे पाए त्यही बोल्नु हुँदैन भन्ने विषयको मात्र मेरो आपत्ति हो। किनकि प्रभुको वचनले भन्छ, एक दिन विश्वासी नभए पनि, उहाँले प्रभु यीशुलाई नचिने तापनि क्रिस्चियनहरूको मानव अधिकारको हननको विषयमा बोल्नुपर्छ भनेर उहाँले मलाई मन्त्रालयहरूमा, ठुल्ठुला पुलिसहरूमा लगेर गरेको योगदानको पनि आज म खुलेर सम्मान गर्न चाहन्छु। र विशेष गरी त्यो सुरुको दिनदेखि आजको दिनसम्म मलाई हरेक तवरले उत्साह प्रदान गर्नुहुने मेरो आदरणीय दाजु मुकुन्द शर्मा, त्यसपछि बर्णबास श्रेष्ठ दाजु अनि राजेन्द्र मल्ल लगायत दिल्लीराम दाजु यहाँ हुनुहुन्न, उहाँहरूले प्रार्थना गरेर उत्साह दिएर गरेको सम्पूर्ण कुरालाई म धन्यवाद दिन चाहन्छु। र अन्तमा एमसिएसले राष्ट्र र अन्तर्राष्ट्रिय क्षेत्रमा दिनभरिको उपवास आयोजना गरेर सबजनालाई यो केसमा जागरुक बनाएकोमा पनि म मुरीमुरी धन्यवाद भन्न चाहन्छु। र यहाँबाट बिदा हुनुभन्दा अगाडि पास्टर केशव गुरुबा, we love you. गुरुआमा, we love you. अनि म आशा गर्छु अब यो कथा लिएर पोखरामा मात्र होइन, अब तपाईँ भारत पुग्नुहुन्छ, अब सिंगापुर पुग्नुहुन्छ, अब अमेरिका पुग्नुहुन्छ, अस्ट्रेलिया पुग्नुहुन्छ। तपाईँलाई महान आज्ञा परमेश्वरले यहाँको लागि मात्र होइन, धेरै ठाउँको लागि पुर्याउनुहुन्छ। मेरो जिन्दगीमा जब मलाई क्यान्सर रोग लाग्यो, क्यान्सर रोग लागेपछि मैले सोचेको थिएँ अब यो प्राणघातक रोग क्यान्सरले चाहिँ मेरो जीवनलाई अन्त गर्छ होला। तर आज म जीवनमा दुईटा कुरोको लागि अत्यन्तै धन्यवादी छु। एउटा क्यान्सर रोग लागेकोमा र अर्को मेरो सम्पूर्ण सपोर्ट 40 लाख सपोर्ट एक घन्टामा बन्द भएर म तपाईँको चाहिँ एकदमै खङ्ग्रास भएको दिनलाई म धन्यवाद भन्न चाहन्छु। किनकि क्यान्सर रोगले पनि प्रभुको दर्शनबाट खोस्न सकेन र त्यसपछि आएर 40 लाख सपोर्ट एकैचोटि बन्द भएर म सडकमा आउँदाखेरि पनि मेरो दर्शन चाहिँ व्यक्तिबाट होइन, परमेश्वरबाट हो। मन्ना जुटाउने परमेश्वर आज पनि जीवित हुनुहुन्छ भन्ने कुरो प्रमाणित गरेर म जस्तो एउटा गरिब घरमा जन्मेको मान्छे, आज जुत्ता नलाइकन हार र निराशमा हिँडेको मान्छे संसारको 30वटा भन्दा बढी देशमा गएर परमेश्वरको वचन प्रचार गर्ने शुभ अवसर दिनुभएको छ। त्यही दानियलको परमेश्वर आज पनि जीवित हुनुहुन्छ, साहसिक हुनुहोला। डोल्पाबाट ल्याउने परमेश्वरले तीनटा मुद्दाबाट पनि विजय दिनुहुन्छ। तपाईँ एक्लो हुनुहुन्न, सम्पूर्ण इसाई दाजुभाइसँग हातेमालो गरेर अगाडि बढ्नुहोला। जय मसीह।